चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरमा जन्मिएका दुई हात्तीका छावालाई कतार पठाइने भएको छ। प्रजनन केन्द्रमा हुर्किएर तालिमपछि सौरा हात्तीसारमा लगिएका रुद्रकली र खगेन्द्र प्रसादलाई कतार पठाउन लागि हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका प्रवक्ता डाक्टर हरिभद्र आचार्यका अनुसार 2 महिनाभित्रमा हात्ती पठाउने गरी काम भइरहेको छ। हात्ती राख्ने खोर निर्माणको प्रक्रिया अघि बढाइएको छ भने खोर निर्माण सम्पन्न भएपछि हात्ती पठाइनेछ। भैरहवा विमानस्थलबाट पठाइने भएकोले खोर निर्माणपछि दाउन्नेको बाटोको अवस्था हेरेर चार्टर्ड कार्गो विमान मार्फत हात्ती पठाउने वन्यजन्तु संरक्षण विभागले जनाएको छ। कतारको चिडियाखानामा राख्नको लागि यी हात्ती पठाउन लागि हो। रुद्रकली 7 वर्ष र खगेन्द्र प्रसाद 6 वर्षका छावा हुन्। राष्ट्रिय प्रकृति संरक्षण कोष र नेपालका लागि कतार राजदूतावासका बीचमा खोर निर्माण गरी भैरवा विमानस्थल पुर्याएर जहाज चढाउने सम्मको कामको लागि सम्झौता भइसकेको कोषका वरिष्ठ संरक्षक अधिकृत अनिल प्रसाईले बताएका छन्। दशैं अघिसम्ममा खोर बनाउने गरी तयारी अघि बढेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाले हात्तीको नाप गरी हात्ती राख्न खोर निर्माणको प्रक्रिया अघि बढाएको हो। खोर सहित ट्रकमा राखेर सौराहाबाट अन्तर्राष्ट्रिय विमानस्थल लुम्बिनी लगिनेछ। लुम्बिनीबाट कार्गो विमानमा राखी कतार लगिनेछ। खगेन्द्र र रुद्रको बाबु जंगली भाले हात्ती रोनाल्डो भएको हात्ती प्रजनन केन्द्रका प्रमुख मणिपूरण चौधरीले बताएका छन्। खगेन्द्रको आमा कोशी कली हुन् भने रुद्रकी आमा पूजा कली हुन्। हात्ती प्रजनन केन्द्र खोरसोरमा रहेका पोथी हात्ती जंगली भाले हात्ती रोनाल्डो, ध्रुवे, गोविन्दे जस्ता शक्तिशाली हात्तीसँगको सहवासमा गर्भवती हुने गर्दछन्। यसअघि नेपालले विभिन्न मित्र राष्ट्रलाई एक सिंगे गैंडा हात्ती लगायत वन्यजन्तु उपहार स्वरूप प्रदान गर्दै आएको छ। दुई देशबीचको सम्बन्ध बलियो बनाउन र नेपालको जैविक विविधताको महत्व अन्तर्राष्ट्रिय स्तरमा परिचित गर्न वन्यजन्तु उपहार दिँदै आइएको छ। विक्रम सम्वत 2044 सालमा भारतबाट 16, म्यानमारबाट 2 र थाइल्यान्डबाट 2 गरी 20वटा हात्तीबाट स्थापना गरिएको हात्ती प्रजनन केन्द्रले अहिलेसम्म 68वटा हात्तीलाई जन्म दिइसकेको छ। यहाँ 61वटालाई तालिम दिइएको केन्द्रले जनाएको छ। यहाँ जन्मिएका मध्ये 6वटाको मृत्यु भएको छ। यहाँ जन्मिएका हात्ती उपहार दिन लागि यो पहिलो हो।